Hello guys, welcome to my YouTube channel. आजको भिडियोमा म फोर्सको न्युमेरिकलहरू गराउने गर्दछु। योभन्दा पहिला मैले प्रोजेक्टाइलको कम्प्लिट न्युमेरिकल गराइसकेको छु। एउटा भिडियोमा मैले कन्सेप्ट दिएको थिएँ अनि दुईवटा भिडियोमा त्यसको कम्प्लिट न्युमेरिकल गराइसकेको। तपाईहरुले त्यो हेर्नु भएको छैन भने त्यो हेर्नुहोला पहिला। अनि कतिको तपाईहरुलाई भिडियो राम्रो लागिरहेको छ, कतिको सहयोग पुगिरहेको छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। अनि त्यसपछि यो फिजिक्सको यो सिरिज मैले स्टार्ट गरेको छु, ओल्ड is गोल्डको सल्युसन गर्ने सिरिज। यसमा मैले पहिला फिजिक्सको सबै न्युमेरिकल सकाउँछु, त्यसपछि म्याथको, अनि त्यसपछि केमिस्ट्री नै गराउँछु। ल, आजको भिडियोमा म फोर्सबाट न्युमेरिकलहरू गराउँछु। यो क्वेसन तपाईलाई 2077 सालमा सोधेको हो। अब 5 kg ball moving with velocity of 10 meter per second collide with 16 kg ball moving with velocity 4 meter per second in the opposite direction. Calculate the common velocity if both ball move together after collision. Also loss of kinetic energy during impact. अब यो के सोधेको छ हामीलाई? दुईटा बल भनेको छ। एउटा बल भइहाल्यो 5 केजीको अनि अर्को बल भइहाल्यो 16 केजीको। अब दुईटा अपोजिट डाइरेक्सनमा गुडिरहेको छ, मुभ गरिरहेको छ। अनि एउटाको भ्यालोसिटी 10 हो अनि अर्कोको भ्यालोसिटी 4 हो। अनि यो दुईटा अब कोलिजन गर्यो, टक्कर खायो, दुईटा कोलिजन गर्यो। कोलिजन गरेपछि दुईटा सँगै सँगै हिँड्न थाल्यो। अब यो सँगै सँगै हिँड्न थाल्यो, कति भ्यालोसिटीले हिँड्न थाल्यो त्यो भ्यालोसिटी सोधेको छ। अनि कोलिजन गर्दाखेरि कति इनर्जी, काइनेटिक इनर्जी लस भएको त्यो सोधेको छ हामीलाई। अब कोलिजन गरेपछि सँगै हिँडेपछि दुईटाको भ्यालोसिटी सेम भइहाल्यो। अब हामीलाई इन्फर्मेसन के के दिएको छ त्यो पहिला हेरौँ। 5 केजी दिएको छ मास एउटा बडीको, अनि त्यसको भ्यालोसिटी u1 भनेको 10 मिटर पर सेकेन्ड, अनि m2 भनेको 16 केजी, अनि u2 भनेको 4 मिटर पर सेकेन्ड। अनि दुईटाको कमन भ्यालोसिटी भइहाल्यो। अब यो कमन भ्यालोसिटी सोधेको अनि लस अफ काइनेटिक इनर्जी। अब एउटा कुरो तपाईहरुलाई थाहा छ कि छैन, छैन भने म भन्छु, जहिले नि बडीको इनिसियल लिनियर मोमेन्टम र फाइनल लिनियर मोमेन्टम कन्स्ट्यान्ट नै हुन्छ, बराबर नै हुन्छ। यदि इनिसियलमा त्यसो बडीको मोमेन्टम 5 छ भने फाइनलमा नि त्यसको मोमेन्टम 5 नै हुन्छ। त्यही भएर यो प्रिन्सिपल नै छ। त्यही भएर हामीले लेखेको इनिसियल मोमेन्टम कति हो, इनिसियल भ्यालोसिटी कति हो पहिला बडीको u1, त्यसको मास कति हो, लिनियर मोमेन्टम भनेको mv, यो त थाहा होला तपाईहरुलाई। अनि यो भइहाल्यो यसको सेकेन्ड बडीको मास अनि भ्यालोसिटीको मल्टिप्लाई। अनि त्यसपछि अब फाइनलमा कोलिजन भएपछि कति भइहाल्यो, मास त कन्स्ट्यान्टै हुन्छ, मास यो अनि भ्यालोसिटी भी भइहाल्यो, अनि यो नि मास 2 अनि भ्यालोसिटी भी, यही भ्यालोसिटी कमन अब टुगेदर गुडेसी, अब सँगै सँगै गुडेसी भ्यालोसिटी त्यसैमा भइहाल्यो, त्यो भ्यालोसिटी भइहाल्यो। अब हामीले भ्यालु राख्दाखेरि 5 भइहाल्यो केजी, अनि यो भ्यालोसिटीको 10, अनि 16 इन्टु 4, अनि यो भइहाल्यो। यो मासलाई यो भ्यालोसिटीलाई कमन लिँदाखेरि m1 plus m2 भइहाल्छ। त्यही लेखेको मैले 5 प्लस 16 इन्टु भी। अनि त्यसपछि 50 भइहाल्यो, 64 भइहाल्यो, अनि 21 भइहाल्यो। यो दुईटालाई अब v1 यसलाई डिभाइड गर्नु, यतै 114, यो दुईटालाई जोड्दाखेरि 114 हुन्छ। त्यसलाई अब डिभाइड गर्नु, 21ले डिभाइड गर्यो भने 21ले भ्यालोसिटी आउँछ। यो लगभग यति आउँछ, 5.4285 यति आउँछ यसको। अब लस अफ काइनेटिक इनर्जी कसरी निकाल्ने, अब यसको के फर्मुला छ तपाईलाई थाहा छैन भने म भन्छु। लस अफ काइनेटिक इनर्जीको फर्मुला हुन्छ initial kinetic energy minus final kinetic energy. अब पहिला स्टार्टिङमा कति काइनेटिक इनर्जी थियो, अब अहिले कति छ त्यही भइहाल्यो त्यसको। अब कतिको चेन्जेस आयो त्यो भने लस अफ काइनेटिक इनर्जी कतिले घट्यो त्यसलाई लस अफ काइनेटिक इनर्जी भन्छ। अब काइनेटिक इनर्जीको फर्मुला के हुन्छ, यम अब इनिसियलमा कति भ्यालोसिटी थियो, u1 थियो यसको।
अनि यसको कति थियो? M2 बराबर U2 को स्क्वायर माइनस, अब फाइनलमा कति कति भइहाल्यो यसको भ्यालोसिटी? अब टोटल मास कति भइहाल्यो? फाइनलमा गएर त दुइटै कम्बाइन भइसकेको हो। अनि टोटल मास कति भइहाल्यो? 21 केजी। 5 केजी अनि 16 केजीलाई जोड्यो भने 21 केजी। अब फाइनलमा त टुगेदर घुमिरहेको छ, अनि दुइटै मासलाई टुगेदर जोड्नु पर्यो। M1 M equal to V square। अब यसलाई तपाईँहरूले गर्नुहोला। अब अलिअलि मैले गरिदिइरहेको छु। यो भइहाल्यो 5, अनि 10को स्क्वायर भनेपछि 100 भइहाल्यो। अनि यो भइहाल्यो 1/2, अनि यो भइहाल्यो 16 इन्टु, अनि यो भइहाल्यो 4को स्क्वायर भनेपछि यो नि 16 माइनस 1/2, यो भइहाल्यो 21 इन्टु यो 5.4285। अब यसलाई तपाईँहरूले गर्नुहोला। यो काट्यो भने यो 50, यसले काट्यो भने 8 भइहाल्छ। यसले नि काट्नु त काट्न मिल्दैन, यो डिभाइड गर्नु अनि गर्नु, जति आउँछ त्यति जुल लस अफ इनर्जी भइहाल्छ। यदि तपाईँहरूले यसको स्क्रिनसट लिन चाहनुहुन्छ भने लिँदा हुन्छ। अब म अर्को भिडियोमा लागेँ, अर्को क्वेसनमा। यहाँ के सोधेको छ? यो 2073 सालमा सोधेको क्वेसन हो। यो क्वेसनमा के सोधेको छ? A ball of mass 0.1 kg moving with 10 meter per second collide with another ball mass 0.2 kg moving with 10 meter per second. Calculate common velocity. Common velocity if they collapse to form single body. अब दुईटा बडी दिएको छ, एउटा बडी यो भइहाल्यो, यसको भ्यालोसिटी 10 मिटर पर सेकेन्ड हो। अनि अर्को बडी दिएको छ, त्यसको भ्यालोसिटी नि 10 मिटर पर सेकेन्ड हो, 2 पोइन्ट यति केजी, यति केजीको। अनि दुइटै कोल्याप्स भइहाल्यो, दुइटै मिलिहाल्यो, अनि एउटा बडी बनिहाल्यो। अनि यसको भ्यालोसिटी कति हो त्यो सोधेको छ हामीलाई। अब यस्तो कन्सेप्ट दियो भने, यस्तो कन्सेप्ट लगायो भने त 10 भ्यालोसिटी यसको छ, 10 भ्यालोसिटी यसको त यो कहिले कोल्याप्सै हुन सक्दैन। तर हामीले कन्सिडर गरौँ कोल्याप्स भयो, अनि त्यसपछि गरौँ। अब अघि नै मैले भने तपाईँहरूलाई, जतिखेर नि इनिसियल लिनियर मोमेन्टम र फाइनल लिनियर मोमेन्टम बराबर हुन्छ, अनि त्यही फर्मुला लगाएर यो न्युमेरिकल नि बन्छ। फाइनल अब यम भनेको यो भइहाल्यो, M1 U1 M2 U2, अनि त्यस्तै राखौँ। अब लिनियर मोमेन्टमको formula M1 U1 plus M2 U2 बराबर M1 V plus M2 V। अब यति भइहाल्यो। यो m into V, m into V हुन्छ मोमेन्टमको फर्मुला, लिनियर मोमेन्टम। अनि त्यही भएर यहाँ राखेको मैले। अब यम यु भनेको कति केजी भनेको मास भनेको थियो 0.1, अनि भ्यालोसिटी भनेको 10 भइहाल्यो। यसको मास कति हो? 0.2, अनि भ्यालोसिटी भनेको कति भइहाल्यो? भ्यालोसिटी भनेको 10, अनि यो भइहाल्यो M1 plus M2 divided by V multiply by V। अब यस्तै गरौँ, यो 10 यसले मल्टिप्लाई गर्यो भने 1 भइहाल्छ, 0.2लाई 10ले मल्टिप्लाई गर्यो भने 2 भइहाल्छ, यो भइहाल्यो 0.2 प्लस 0.1 भी। यो मास यताउति भएर केही नै भएन, प्लस छ 3, दुईटालाई जोड्यो भने 0.3 हुन्छ भी। त्यही भएर भीको भ्यालु भइहाल्यो 10 मिटर पर सेकेन्ड। अब हामीलाई तपाईँहरूलाई यदि स्क्रिनसट चाहियो भने राख्नुहोला। ल, म अर्को भिडियोमा लागेँ, अर्को भिडियोमा त होइन, अर्को नुमेरिकलमा। अब यस्तै तपाईँहरूलाई एउटा अर्को नुमेरिकल दिएको छ, यो 2067 सालमा सोधेको हो क्वेसन। अब यसमा के भनेको छ, a small mass 0.2 kg is whirled in horizontal circle of radius 0.5 meter by string inclined at an angle 30 degree to vertical. Calculate tension in the string अनि स्पिड अफ होरिजेन्टल सर्कल। अब हामीले एउटा बडी दिएको छ सानो, त्यसलाई होरिजेन्टल सर्कलमा झुन्ड्याएको छ। अनि त्यो एङ्गल कतिले झुन्ड्याएको छ, 30 डिग्री, भर्टिकलसँग एङ्गल बनाएको छ 30 डिग्री। अनि त्यही भएर अब त्यसको रेडियस दिएको छ त्यो सर्कलको 0.5 मिटर, अनि केजी दिएको छ। अनि सोधिएको छ हामीलाई टेन्सन कति लाग्छ अनि त्यो बडी कति भ्यालोसिटीले घुमिरहेको छ त्यो सोधेको छ हामीलाई। तपाईँहरूले नि गर्न सक्नुहुन्छ भने भिडियोलाई पोज गरेर गर्दा हुन्छ। ल, म नि अब गर्न लागेँ। अब एउटा मानौँ भर्टिकल सर्कल भनेको यस्तो सर्कल भइहाल्यो। अब झुन्डियाएको छ बडी यहाँ स्ट्रिङले, यो भइहाल्यो यसको बिच सेन्टर, अनि यहाँसम्म आर दिएको छ यसको, एउटा बडी भइहाल्यो यहाँ। अनि बडी छ भने यसलाई ग्राभिटीले त तान्छ तान्छ, यो टी भइहाल्यो। अब यहाँ ठिठा एङ्गल बनाउँछ 30 डिग्री। त्यस्तै अब टेन्सन त लाग्छ, अब बडी यो अब टेन्सन कति लाग्छ, टेन्सनको कम्पोनेन्ट यो टी भइहाल्यो, यो टेन्सन भने चाहिँ दुईटा कम्पोनेन्ट भइहाल्यो यसको। अब यो टेन्सन भयो भने यसको दुईटा कम्पोनेन्ट हुन्छ, यो ठिटा भयो भने यो नि ठिटा हुन्छ, हुन्छ कि हुँदैन? यो ठिटा हो भने यो नि ठिटा हुन्छ। यो टेन्सन कता लाग्छ, यता लाग्छ टेन्सन, माथि माथि लाग्छ टेन्सन। टेन्सन माथि लाग्छ भने यसको दुईटा कम्पोनेन्ट हुन्छ। बेसतिर यता यता कुन कम्पोनेन्ट हुन्छ, टी कस ठिटा। प्रोजेक्टाइल म तपाईँहरूलाई सिकाएको हो, कन्फ्युजन भयो भने फेरि त्यो भिडियो हेर्दा हुन्छ, थाहा छैन भने यसमा कन्फ्युजन भयो भने। यता भइहाल्यो यसको अपोजिटमा टी साइन ठिटा। यति आइसी यो नुमेरिकल भइहाल्यो, अब केही नै रहेन यसमा। अब सेन्टरतिर कुन फोर्स लाग्छ, सेन्ट्रिपिटल फोर्स। त्यही भएर यो टी साइन थिटाले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ, अनि यो टी कस थिटाले बडीको वेटलाई ब्यालेन्स गर्छ, यसले यसलाई ब्यालेन्स गर्छ, यसले यसलाई ब्यालेन्स गर्छ। अब भइहाल्यो अब नुमेरिकल। अब हामीलाई अब के के दिएको छ, मास दिएको छ बडीको 0.2 केजी, त्यसपछि के दिएको छ, रेडियस दिएको छ 0.5 मिटर। अब अर्को हामीलाई के दिएको छ, ठिठा दिएको छ 30 डिग्री। यति दिएको छ इन्फर्मेसन। जीको भ्यालु कति हुन्छ, जीको भ्यालु 10 मानौँ मिटर पर सेकेन्ड स्क्वायर। अब यति भइहाल्यो। अब गरौँ नुमेरिकल। टी कस ठिटा बराबर एमजी। अब यसले यसलाई वेटलाई ब्यालेन्स गरेको, त्यही भएर यो दुईटा बराबर लेख्न मिल्छ। अब टी बराबर एमजी बाई कस ठिटा। अब एमजीको भ्यालु कति, 0.2 इन्टु 10। अब कस ठिटा cos 30 degree, यो भइहाल्यो 2। अब यो cos 30 डिग्रीको भ्यालु कति हुन्छ? √3/2। त्यो भइहाल्यो, माथि गयो भने 2, त 2 दुना 4 अनि √3। लगभग यो टेन्सनको भ्यालु आउँछ तपाईँलाई लगभग 2.26 न्युटन जति आउँछ यसको एन्सर। मिलाउनु होला तपाईँ, क्यालकुलेटरबाट गर्नु होला। अनि त्यसपछि हामीलाई सोधेको छ भ्यालोसिटी, यो टेन्सन त आइहाल्यो, अनि हामीलाई यति टेन्सन लाग्छ यसमा। अब हामीलाई भ्यालोसिटी सोधेको छ। अनि त्यस्तै टी साइन थिटाले केलाई ब्यालेन्स गरेको हो? सेन्ट्रिपिटल फोर्सलाई। हो त्यस्तै टी अनि साइन 30 डिग्री बराबर, अब हेरौँ सेन्ट्रिपिटल फोर्सको फर्मुला के हुन्छ? MV square by are. यसले टी यो आर भइहाल्यो, sine 30 degree divide by M बराबर भी स्क्वायर। अब भ्यालु राखौँ यहाँ, यो आरको भ्यालु 0.5 दिएको छ, अरू टीको भ्यालु हामीले निकालेको 2.6, अनि यो साइन 30 डिग्रीको भ्यालु 1/2, अनि मास कति निकालेको 0.5 निकालेको मास हामीले 0.5 दिएको छ मास। अनि यो भइहाल्यो भी स्क्वायर। यो गर्नु सोल्भ गर्नु होला यसलाई। अब रुटमा लग्यो हुन्छ, मास 0.5 होइन जस्तो छ, 0.2 हो मास, 0.2 भइहाल्यो मास। अनि यसलाई गर्नु होला सोल्भ क्यालकुलेटरबाट, 0.6 1/2 0.2, यो लगभग आउँछ तपाईँको 1.66 समथिङ, लगभग एप्रोक्सिमेट 1.7 मिटर पर सेकेन्ड आउँछ। यदि तपाईँले यसको स्क्रिनसट लिन चाहनुहुन्छ भने लिँदा हुन्छ। अब म लागेँ अर्को न्युमेरिकलमा। अब यसमा तपाईँलाई यो 2061 सालमा सोधेको क्वेसन हो। यसमा तपाईँलाई के सोधेको छ? Object of mass 4 kg move around the circle of radius 6 meter with constant speed 12 meter per second. अनि फोर्स सोधेको छ हामीलाई। एउटा बडी सर्कलमा घुमिरहेको छ, त्यसको सर्कलको रेडियस दिएको छ 6 मिटर, अनि स्पिड दिएको छ 12 मिटर पर सेकेन्ड, अनि मास दिएको छ 4 केजी। अनि यसको अब सर्कलमा घुमिरहेको छ भने सेन्ट्रिपिटल फोर्स हुन्छ। सेन्ट्रिपिटल फोर्सको डाइरेक्ट फर्मुला लगायो हुन्छ, केही गाह्रै छैन यसमा। 4 लगाउनु अनि 12 भइहाल्यो, 12को स्क्वायर, 12को स्क्वायर, अनि आर कति छ? 6 भइहाल्यो, 4 इन्टु 144 डिभाइड बाई 6, लगभग यो आउँछ 96 न्युटन आउँछ यसको एन्सर। अब तपाईँहरूले स्क्रिनसट लिन चाहनुहुन्छ भने लिँदा हुन्छ। यो न्युमेरिकल तपाईँहरूले पोज गरेर गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नत्र म लागेँ गर्नलाई। अब यो के भनेको छ, 4 केजीको एउटा बल हो, त्यो भ्यालोसिटी 100 मिटर पर सेकेन्डले गुडिरहेको छ, अनि त्यसले 16 केजीको बडीसँग कोलिजन गर्यो, 100 भ्यालोसिटीले गुडिरहेको छ, अनि त्यसले कोलिजन गर्यो, कोलाइड गर्यो 16 केजीको बडीसँग। त्यसको भ्यालोसिटी 16 केजीको बडीको भ्यालोसिटी 4 मिटर पर सेकेन्ड हो, अनि दुइटै सेम डाइरेक्सनमा घुमिरहेको छ भने गइरहेको छ, अनि त्यसको भ्यालोसिटी कति हो? यस क्वेसनले भनेको अनुसार के हो, दुईटा बडी गुडिरहेको छ, 4 केजीको बडीले 100 मिटर पर सेकेन्डको भ्यालोसिटीले 16 केजीको बडीलाई ठोक्यो, अनि दुइटै अब सेम भ्यालोसिटी सेम डाइरेक्सनमा दुइटै गुडिरहेको छ। अब त्यसको फाइनल भ्यालोसिटी कति हुन्छ त्यो सोधेको छ हामीलाई। यदि यति इन्फर्मेसनले तपाईँहरूले यसको न्युमेरिकल गर्नुभयो भने तपाईको एन्सर मिल्दैन। यदि यहाँ 10 मिटर पर सेकेन्ड राखेर गर्नुभयो भने यसको तपाईको किताबमा जति एन्सर दिएको छ त्यति मिल्छ। पहिला हामीले कन्सेप्टसँग मतलब राखौँ, त्यो एन्सरसँग केही मतलबै राख्नु हुँदैन। त्यो प्रिन्ट सिटिभिटी हो, प्रिन्ट त मिस्टेक भइहाल्छ, अब त्योमा के गर्न सक्छौँ हामी। यो M1 भइहाल्यो, यो U1 भइहाल्यो, यो M2 भइहाल्यो, यो M2 भइहाल्यो, यो U2 भइहाल्यो यो। अब त्यस्तै अब लिनियर मोमेन्टमको फर्मुला लगाऊँ, U1 M2 U2 बराबर M1 plus M2 V, दुइटैको सेम हुन्छ, भ्यालोसिटी सेम भएपछि यस्तो लेख्न मिल्छ नि। यो भइहाल्यो इनिसियल लिनियर मोमेन्टम, यो भइहाल्यो फाइनल लिनियर मोमेन्टम, दुइटै बराबर भइहाल्यो। अब भ्यालु राखौँ, 4 इन्टु भ्यालोसिटी 100 प्लस 16 इन्टु 4, यो भइहाल्यो 4 प्लस 16 भी, यो भइहाल्यो 400, 16 चौका 64 डिभाइड बाई 20, यो भइहाल्यो भी। सो यो भी बराबर कति भइहाल्छ 464 इन्टु 20, यो लगभग तपाईलाई 20 चौका 20 20 400, 20 23 60, लगभग 23 भन्दा अलिअलि बढी आउँछ यसको मिटर पर सेकेन्ड। यसको एन्सर आउँछ, मिलाउनु होला क्यालकुलेटरबाट गरेर। यदि तपाईँले युको भ्यालु 10 राख्नुभयो भने 4 अनि यसको 20 इन्टु भी भइहाल्यो। यसको डाइरेक्ट मैले गरिदिइरहेको छु, यो 40 भइहाल्यो, यो भइहाल्यो 64 बराबर 20 भी, यसलाई 104 भइहाल्यो अनि यो भइहाल्यो 20 भी। अब यसलाई गऱ्यो भने भ्यालोसिटीको भ्यालु आउँछ 20 पन्चे 100, 5.2 समथिङ मिटर पर सेकेन्ड आउँछ यसको। यदि तपाईँले यहाँ भ्यालोसिटीको साटा 10 राख्नुभयो भने न्युमेरिकल मिल्छ, नत्र यसको एन्सर यति आउँछ। तर हामीलाई एन्सरले केही होइन, हामीलाई कन्सेप्ट चाहिएको हो, त्यो कन्सेप्ट यति हो न्युमेरिकलको। आजको भिडियोमा यति हो। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला, जति सके सेयर गरिदिनु होला। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, त्योबाट मलाई नि मोटिभेसन आउँछ कि अर्को भिडियो बनाऊ कि बनाऊ भनेर। तपाईँलाई केही प्रब्लम भयो भने, केही नबुझ्ने छ भने तपाईँले कमेन्टमा लेख्दा हुन्छ। Thank you for watching this video.